अब योभन्दा खुसी हुने ठाउँै छैन कि आफ्नो छोरा चाहिँ नेपाल आइडलमा गोल्डन माइक पाएर
झापाली आमाका छोरा त धेरै छन् बाबु।
हाँसेर बाँचौँ भन्थे। त्यस्तो कुनै मैले त सोचेको थिइनँ, तर कलाकारै होस्, यो यसको स्वर राम्रो छ, यो चाहिँ राम्रो गायकै बनोस् भन्ने नै थियो मेरो इच्छा।
नारायण गोपालको आफ्नै मिठास छँदैछ, अरुण थापाको आफ्नो मिठास छँदैछ र त्यस्तै एक्स्ट्रा मिठास यो बाबुको स्वरमा छ।
नमस्कार दर्शकबिनहरू, स्मार्ट नेपालमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म भास्कर। विभिन्न कला प्रतिभा मनोरञ्जनको खोजी गर्दै स्मार्ट नेपाल अघि बढिरहेको छ। आज पनि हामी कार्यक्रममा साङ्गीतिक माहौल क्रिएट गर्नेछौँ। आज हामी सुमीत पाठकको बुवा ध्रुव पाठकको साङ्गीतिक कला केन्द्रमा आइपुगेका छौँ। यति भन्दा तपाईँको ध्यान खिचियो होला। सुमीत पाठक उनै सुमीत पाठक हुन् जसको एक आवाजले दर्शकबिनहरूको ध्यान मात्र होइन, हरेक निर्णायकहरूको पनि ध्यान खिचेर उनलाई नेपाल आइडलको सिजन 2 अडिसन राउन्डबाट सिधै गाला राउन्डमा प्रवेश गराउनु भएको थियो गोल्डन माइक दिएर। आउनुहोस्, उहाँको पिता र उहाँसँगै सम्बन्धमा हजुरबा पर्नुहुने टिका सरलाई पनि स्वागत गर्नेछौँ। तपाईँलाई स्वागत छ।
स्वागत छ, धन्यवाद।
हजुरलाई स्वागत।
धन्यवाद बाबु,
कस्तो छ तपाईँलाई?
एकदम ठिक छ बाबु।
तपाईँलाई सुरुमै प्रश्न सोध्न चाहे, कतिको खुसी हुनुहुन्छ नेपाल आइडलमा छोरा पुगेको छ?
ठिक छ, राम्रो छ। अब योभन्दा खुसी हुने ठाउँै छैन कि आफ्नो छोरा चाहिँ नेपाल आइडलमा गोल्डन माइक पाएर एकदमै गीतहरू पनि त्यस्तै सुन्दर सुन्दर गाएर सारा नेपाल मात्रै नभएर देश विदेशमा बस्ने सम्पूर्ण श्रोताहरूको मन जितेको छ उसले। एकदमै खुसी छु म।
हजुर,
राम्रो लागिरहेको छ। उसले जुन सङ्घर्ष गरेर चाहिँ आफूलाई त्यो स्थानमा पुर्यायो, त्यो उसको योगदानको कदर गर्न चाहन्छु, उसको सङ्घर्षको कदर गर्न चाहन्छु, उसले गरेको सङ्घर्षको, र आगामी दिनमा उसले अझै योभन्दा राम्रो गर्दै जाओस्, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु।
भन्न त नहुने हो, त्यही पनि प्रतिस्पर्धा गर्ने क्रममा भन्न जरुरी छ। झापाली आमाको छोरा, झापाको सम्पत्ति, यही भएर मात्रै खुसी हुनुभएको कि उसको कलाले गर्दा चाहिँ त्यो स्थानमा पुग्यो त्यसैले खुसी हुनुहुन्छ?
झापाली आमाका छोरा त धेरै छन् बाबु, तर उसँग कला छ, उसँग गला छ, उसलाई प्रकृतिले साथ दिएको छ, ईश्वरले साथ दिएको छ। यस मानेमा ऊ हाम्रो छोरा, हाम्रो नाति भनेर हामीले सपोर्ट गर्नुको जरुरी छैन। उसँग भएको कला उसले देखाएको छ, यसमा हामी खुसी छौँ।
बुवाप्रति जान चाहे थोरै बालापनको कुरा गरौँ। कति भयो सुमीतले सङ्गीतमा यसरी रुचि राखेको?
सुमीत त एकदम सानैदेखि, उसको त 2.5-3 वर्षको उमेरदेखि उसले तबला यसरी बजाए। एक दिन त्यो मन्दिरमा हाम्रो कार्यक्रम थियो, टिका सरमा हामी सँगै थियौँ, अनि उसले आएर उसले बजाउन खोज्यो, हामीले लु बजाउन दियौँ र हामीले एउटा करुवा तालको एउटा भजन गाउँदाखेरि उसले ठ्याक्कै मिलाइदियो। त्यति सानोदेखि उसले चाहिँ सङ्गीतमा उसको इन्ट्रेस्ट थियो, रुचि थियो।
सुमीत पाठकको बुवा आफैमा पनि सङ्गीतकार, सङ्गीत गुरु। एउटा तपाईँको शब्द सङ्गीत भएको एउटा सानो कोसेली पस्किदिनुहोस् न।
हस्। हाँसेर बाँचौँ भन्थे, रोएर बितेछ दिन, हाँसेर बाँचौँ भन्थे, रोएर बितेछ दिन, मेरो माया यति सस्तो सम्झी पैसामा बेच्यौ किन, मेरो माया यति सस्तो सम्झी पैसामा बेच्यौ किन, पैसामा बेच्यौ किन, हाँसेर बाँचौँ भन्थे।
अत्यन्तै मार्मिक गीत थियो, मन मस्तिष्क भित्र छुयो। सुमीत पाठकलाई सङ्गीतको इच्छा थियो कि तपाईँले नै भरिदिनु भएको जबरजस्ती?
होइन, उसँग उसकै आफ्नै इच्छा थियो। मैले त अब सङ्गीतको माहौल घरमा पनि थियो, यहाँ पनि थियो।
मैले हार्मोनियम बजाएको पनि उसले सुन्थ्यो, मैले गीत गाएको उसले सबै सुन्थ्यो र हुबहु नकल गर्थ्यो। अनि बेसी चाहिँ ऊ आफै धेरै खोजीनीति गर्यो, आफै सङ्घर्ष गर्ने मान्छे हो। अब मसँग पनि उसले त धेरै कुराहरू सिकेको छ, तर त्योभन्दा पनि बेसी उसले आफै सिकेको छ।
यति भनिराख्दाखेरि सुमितको सङ्गीत गुरु तपाईँलाई मान्ने कि नमान्ने?
अब त्यो चाहिँ कसरी भन्ने, अब त्यसलाई त्यो चाहिँ अप्ठ्यारो छ, किनभने अब ऊ चाहिँ सानोमा मसँग थियो, पछि चाहिँ ऊ काठमाडौँ बसेर पढ्यो फेरि, अनि फेरि पछि 9, 10, 11, 12मा फेरि यहाँ घरमा बसेर पढ्यो। त्यति बेला पनि उसले सङ्गीत त अब माहौल थियो। अब बाउ त स्वाभाविक नै गुरु नै हुन्छ हरेक कुराहरूमा होइन, र पनि सङ्गीतमा केही कुरा त उसले घरको वातावरणबाट पनि, यो सङ्गीतालयको वातावरण उसले सिकेको छ। तर म अझै पनि के भन्छु भने उसले बेसी चाहिँ उसले आफै मिहिनेत गरेको छ।
तपाईँ चाहिँ सानोमा आफ्नो छोरालाई के बनाउन चाहनुहुन्थ्यो?
त्यस्तो कुनै मैले त सोचेको थिइनँ, तर कलाकारै होस्, यो यसको स्वर राम्रो छ, यो चाहिँ राम्रो गायकै बनोस् भन्ने नै थियो मेरो इच्छा।
तपाईँलाई प्रश्न अर्को सोध्न चाहे, सुमितको आवाज चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मैले भने नि बाबु, अघि पनि भने क्या र, सुमितको आवाज चाहिँ कस्तो, नेपालमा अहिलेसम्म सङ्गीतका गीतकारहरू जति सुनेको छु, उसको त्यो अमेरिका बोईमा एउटा गीत गाएको रहेछ। मेरो छोरीको माध्यमबाट उसले त्यो गीत गाउन पाएछ। मेरो छोरी अहिले स्क्रिप्ट राइटर गर्छिन्, के के गर्छिन् होइन। त्यो गीत बुवा सुन्नु है भनेर छोरीले मलाई भनिन्। मैले फेसबुकमा हालिदिएको छु, त्यहाँ सुन्नु भनेर भनेपछि त्यो गीत सुनेपछि फिदा भएँ क्या, सुमितको फिदा भएँ। यति आमाको बारेमा गाएको छ गीत, यति राम्रो गाएको छ, यति राम्रो गाएको छ। अनि उसको स्वरलाई मैले अरू गायकारको स्वरसँग तुलना गरेर कोसिस गरेँ। मैले अरुण थापासँग कोसिस गरेँ, मैले चाहिँ तपाईँको चाहिँ यो नारायण गोपालसँग कोसिस गरेँ। हेर्दै जाँदाखेरि उसको स्वर यति मिठो छ, यति मिठो छ। नारायण गोपालको आफ्नै मिठास छँदैछ, अरुण थापाको आफ्नो मिठास छँदैछ, र त्यस्तै एक्स्ट्रा मिठास यो बाबुको स्वरमा छ। मलाई त्यति राम्रो लागेको छ स्वर।
तपाईँ आफू पनि सङ्गीतमा रुचि राख्नुहुन्छ, सुमितले चाहिँ कस्ता खालका गीत गाउँदा चाहिँ उसलाई सुट गर्छ भन्ने जस्तो लाग्छ? आधुनिक, रक जस्तै हुन्छ नि?
सुमितले सुगम सङ्गीत गाओस्, मेरो इच्छा छ। आधुनिक भनेकै सुगम सङ्गीतभित्रै पनि पर्छ, तर रक पपतिर उसको स्वर फिट हुन्छ जस्तो लाग्दैन मेरो विचारमा। तर उसको इच्छा हो, उसले त्यतातिर पनि जान सक्छ भोलि पर्सि। अब अहिले त के भएर गायककार भनेको नेपालकै मात्रै हुनुपर्छ भन्ने छैन, विश्वको हुनसक्छ। इङ्ग्लिस गीत राम्रोसँग गाइदियोस् होइन, त्यस्तै हिन्दी गीत राम्रोसँग गाइदियोस्, तर जुन इतिहास बोकेर सङ्गीत अगाडि बढेको छ नेपालको, त्यो इतिहासलाई उसले नबिर्स्योस्। रक र पप गाउने धुनमा चाहिँ उसले आफ्नो स्वर खराब नगरोस् होइन। मान्छेलाई आफ्नो बनाउने, मान्छेलाई चाहिँ मन पर्ने गीतहरू नै एकछिनका लागि होला रक पप आउन सक्छन्, नआउने होइन, तर हुँदाहुँदै पनि त्यसले चाहिँ सर्ट पिरियड मात्रै उगड्छ, लङ टर्म जाँदैन, लामो समयसम्म जाँदैन। त्यसैले उसले गाउँदाखेरि चाहिँ कालजयी गीतहरू गाओस्, मलाई यस्तो लाग्छ बाबु।
अवश्य पनि एकदम राम्रो सुझाव दिनुभयो बुवा। नेपाल आइडलमा चाहिँ सुमितलाई जानु भनेर चाहिँ कसले सुझाव दिनुभयो?
पहिले पनि घरमै हुँदाखेरि पनि नेपाल आइडलको बारेमा भाग लिने कुराकानी भइराखेको थियो। अनि पछि उसले एउटा फिल्ममा म गीत गाउँदैछु बुवा भन्यो, अनि मैले ठिकै छ गा, राम्रो गा भने मैले। अनि पछिल्लोचोटि ऊ काठमाडौँ जाँदाखेरि मलाई पनि थाहा थिएन, अचानक उसले चाहिँ नेपाल आइडलमा सहभागी भएर अनि जानकारी मैले पाएँ। पछि एकचोटि गोल्डन माइक पाउँदाखेरि चाहिँ म एकदमै अचम्मै भएँ, छक्कै परेँ, एकदम खुसी पनि भएँ धेरै। र उसको आफ्नै इच्छा थियो पहिलेदेखि नै म नेपाल आइडलमा भाग लिन्छु भनेर उसले पहिलेदेखि कुरा गरिरहन्थ्यो।
गोल्डेन माइक पाए पछाडिको खुसी चाहिँ कसरी प्रकट गरे?
त्यो खुसीको त सीमै छैन। यहाँको स्थानीय मान्छेहरूले त कति खुसी प्रकट गरे। घरबाट मैले सङ्गीतालयसम्म आउन मलाई धेरै समय लाग्न थाल्यो, सबैले सोध्ने होइन। अनि फेरि बाहिर फेरि निस्किँदाखेरि पनि एकदमै मैले होस पुऱ्याएर निस्किनु पर्ने भयो, टाइम अलिक लिएर त्यस्तो भयो। स्थानीय ठाउँमा चाहिँ एकदमै राम्रो। म बुधबारतिर पनि गएको थिएँ। सबै झापा जिल्लाको त लगभग टोटल ठाउँमा सबै सुमितकै चर्चा छ।
सुमीत नेपाल आइडलमा जानुभन्दा अगावै र नेपाल आइडलमा एकैचोटि गोल्डन माइक पाएर गाला राउन्डमा छिरिसके पछाडि चाहिँ छिमेकीहरूको चाहिँ कस्तो छ अहिले सम्बन्ध, कुराकानी कसरी गर्छन्, कसरी हेर्छन्?
साह्रै राम्रो, उनीहरू त यति खुसी भएका छन्, उसका साथीहरू होइन, छिमेकीहरू सबैजना, सबैको अब को खुसी हुँदैन र होइन, त्यस्तो राम्रो छ प्रतिभा, सबै खुसी छन्, गाउँघरमा सबैजना खुसी छन्, एकदमै एकदम खुसी।
नेपाल आइडल जानुभन्दा अगाडि सुमीतले कस्ता कस्ता प्रोग्रामहरू चाहिँ एटेन्ड गर्थे, कस्ता कस्ता अरू पनि अन्य केही कार्यक्रमहरू थिए?
मैले बुझेअनुसार चाहिँ ऊ गीत गाउन रहर गर्ने मान्छे, कहीँ एउटा कसैले साङ्गीतिक प्रोग्राम गर्यो, उसलाई निम्ता हुन्थ्यो, ऊ जान्थ्यो, गाउँथ्यो। जस्तो भनौँ न अब अहिले भर्खरै भन्नुपर्दाखेरि जस्तो तिजको समय भर्खर गएको छ, त्यस्तै कार्यक्रममा जस्तो भजनमा काहीँ चाहिँ अब कृष्ण जन्माष्टमी मनाउनु छ, भजन कीर्तन गर्नु छ, त्यहाँ गएर उसले गाउने। काहीँ चाहिँ अब तिहारको बेलामा चाहिँ नि देउसी खेल्न जाने, त्यो देउसीमा गएर उसले चाहिँ राम्रो राम्रो गीतहरू गाएर मान्छेलाई एकदम पैसा दिउँ दिउँ, दक्षिणा दिउँ दिउँ लाग्ने बनाउने होइन। अनि त्यस्तै गरेर चाहिँ शिवरात्रि हुन्थ्यो, शिवरात्रि पनि यसो चाहिँ गाउँठाउँमा चाहिँ ल आज साङ्गीतिक कार्यक्रम गर्ने भन्दाखेरि उसलाई निम्ताउँथ्यो, जान्थ्यो, उसले गाउँथ्यो। साह्रै राम्रो थियो क्या उसको चाहिँ प्रस्तुति। त्यो प्रस्तुतिले गर्दा नै सारा गाउँका मान्छेहरू अब उसले जिल्लाभरि चिनिने मौका पाएको थिएन, अब पाउँछ होला सायद, अब ऊ चाहिँ राष्ट्रकै भइसक्यो, अन्तर्राष्ट्रिय भइसक्यो। अब आउँदाखेरि उसको त यहाँ भ्याइ नभ्याइ हुनसक्छ होइन, तर त्यतिखेर उसले चाहिँ नि टोलमा, गाउँमा, बस्तीमा गएर चाहिँ गीत गाएको मलाई एकदमै मन परेको छ, राम्रो छ उसको।
तपाईँले चाहिँ पर्सनल्ली सुमीतलाई चिन्नुभएको कति भयो त्यो अन्तिममा सोधिहालेँ मैले चाहिँ।
होइन, ऊ त जन्मिँदैखेरि मेरो काखमै थियो नि भनौँ न, अब सानैदेखि
तपाईँकै हाम्रै
नजिकै नजिकै काखमै हुर्केको। अब काखमै भन्दा मैले काखमा राखेँ कि राखिनँ सम्झना छैन, तर काखमै जस्तो लाग्छ होइन। अब हामी संयोगवश केही कारणले 3-4 वर्ष सँगै एउटै घर, वल्लो घर पल्लो घर जस्तो बस्यौँ। त्यो घरमा समस्या पर्दा मेरामा आएर सुत्ने, मेरोमा समस्या पर्दा उता गएर सुत्ने, कहिले साँपले उता खेद्ने, कहिले बाढीले यता खेद्ने, त्यो समस्या रहन्थ्यो नि त। अनि त्यो भएपछि अब जस्तो उहाँको ठुली छोरीलाई त मैले मेरो आफ्नो बोर्डिङमा पढाएँ पनि, ठुलो छोरीलाई मैले पढाएँ, माइलीलाई पनि पढाएँ।
उहाँको ठुलो छोरीलाई त।
छोरी माइली र ठुलो छोरीको त, कान्छी र ठुलो छोरीको त म सरै हुँ, तर यो बिचरालाई बाबुलाई पढाउन भ्याइनँ, कारण मेरो आफ्नो आफ्नो समस्याले गर्दा मैले स्कुललाई साथीहरूलाई जिम्मा दिएर म काठमाडौँतिर गएँ 2-4 वर्ष, र फेरि आउँदाखेरि चाहिँ उहाँहरूसँग बसियो। र उसको के भने सानैदेखि भनौँ न लगाव। र अन्तिममा एउटा कुरो भन्न बिर्सिन हुँदैन, उसले बुबाको योगदान त छँदैछ, सानैमा आमा बित्नुभयो, उसको आमा, आफ्नो आमा, आमाको लागि पनि उसले म सङ्गीतबाटै केही गर्छु र आमालाई सम्झिन्छु, आमालाई श्रद्धाञ्जली दिन्छु, आमालाई सधैँभरि चाहिँ सम्झिराख्ने पार्छु भनेर सङ्गीत लागेको मलाई महसुस हुन्छ। र अमितले जे गर्यो बुबाको साथसाथै आमाको लागि पनि उसले केही गरेको छ र साथीभाइको लागि पनि गरेको छ, दिदीहरूको लागि गरेको छ। अहिले दिदीहरू एकदम उसका लागि मरिहत्ते खटिराख्नु भएको छ होइन। ऊ चाहिँ गला राउन्डमा गयो, गोल्डन माइक पायो, यहाँ बुबालाई पाएपछि थाहा भयो अथवा फोनबाट थाहा भयो, तर त्यहाँ जसरी उसले अगाडि बढाएको छ, उसका आफन्त साथीहरू छन्, जस्तो भतिज अघि हामीले जोनसँग फोन गऱ्यौँ, हाम्रो सुनिल भेटवाल छ, राजेश घतानी छ, ध्रुव सरको छोरा भनेपछि उहाँहरू पनि मरिहत्ते गरेर लाग्नु भएको छ। र त्यो माहौल भएर अहिले ऊ त्यहाँ गएर चाहिँ कम्पिट गर्दैछ, प्रतिस्पर्धा गर्दैछ र यो प्रतिस्पर्धामा ऊ खरो उत्रिनेछ, मेरो विश्वास छ।
बुवा, अब अन्तिम प्रश्न, बुवाले चाहिँ सङ्गीत सिक्नु भएको र सिकाउन थाल्नुभएको कति भयो?
मेरो अब 9-10 वर्षको उमेरदेखि मैले हार्मोनियम बजाएको सुरुङ्गामा होइन, यही क्षेत्रमा। अलिकति म चाहिँ यो सङ्गीतमा काम गर्दै गर्दा पनि हरेक परिस्थितिवश म चाहिँ अलिक पछि परेकै मान्छे हुँ होइन। र मैले अलिक पछि गएर 37-38 वर्षको उमेरमा मैले शास्त्रीय सङ्गीत सिक्न सुरु गरेको र पछाडि मैले 59 सालदेखि मैले यो सङ्गीत विद्यालय खोलेको र मैले लगभग अब यो हार्मोनियम बजाएर गीत गाएको त 40-42 वर्षै भइसक्यो र निरन्तर छु म।
त्यसको मतलब प्रष्ट छ, सुमीतको नसा नसामा रग रगमा चाहिँ सङ्गीत बग्छ। अब अन्त्यमा सुमीतलाई कसरी चाहिँ दर्शकबिनहरूले सपोर्ट गर्न आह्वान गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई मेरो आह्वान, सुमीत एकदमै राम्रो प्रतिभा हो, ऊ मेरो मात्र छोरो होइन, ऊ नेपाल आमाकै छोरो हो र त्यो सम्झेर उसको प्रतिभालाई, उसको गायकीलाई यहाँहरूले एकदमै उच्च मूल्याङ्कन गरेर भोटभन्दा पनि, भोटले जित्ने भन्दा पनि उसको आवाजले, उसको प्रतिभालाई चाहिँ यहाँहरू सबैजनाले सपोर्ट गरिदिनुहोस् र नेपाल आइडल बनोस् भन्ने मेरो यत्रो लामो वर्ष मैले सङ्गीतमा गरेको, 40-42 वर्षदेखि म सङ्गीतमा निरन्तर छु। मैले योदेखि बाहेक अरू केही पनि कमाएको पनि छैन, मैले कमाएको पनि यही नै हो। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई मेरो विनम्र अनुरोध छ कि एकदम राम्रो प्रतिभा हो, उसलाई सबैजनाले सपोर्ट गरिदिनुहोस्।
सायद सानोमा पनि तपाईँको चाहना यही एउटा ठुलो गायक बन्ने थियो होला, त्यति बेला भलाइ यत्रो ठुलो प्लेटफर्म थिएन। तपाईँको सपना पनि सुमितले पुरा गर्नेछन् होइन नेपाल आइडल बनेपछि?
एकदम एकदम एकदम। अब मैले जुन कुरा मैले आफूले पाउन सकिनँ मेरो व्यवहारिक कारणले होइन, त्यो आज मेरो छोराले नेपाल आइडलमा भाग लिएर मेरो भित्रको मेरो इच्छाहरू हाम्रो परिवारको सबैको उसले पुरा गर्दैछ। अब
अब हजुरलाई त्यसै पनि सुमितको बुवाले आफ्नो छोराको लागि त भोट मागिहाल्नुहुन्छ, तपाईँ चाहिँ अलिकति सम्बन्धदेखि टाढा रहेर उहाँको कलालाई चाहिँ प्रशंसा गर्दै कसरी भोट माग्नुहुन्छ?
अब सुमित एउटा प्रतिस्पर्धी हो, उसँग अरू अब अहिले गला राउन्डदेखि यता आएर 10 जना प्रतिस्पर्धी छन् होला। सबै प्रतिस्पर्धी एकदम कम्पिटेन्ट छन्, राम्रा छन् भन्ने मैले महसुस गरेको छु। तर हुँदाहुँदै पनि सुमितसँग भएको क्वालिटी र अरू प्रतिस्पर्धीसँग भएको क्वालिटी 19-20 फरक पर्न सक्छ, तर दर्शक श्रोताले 19 र 20 थाहा पाइदिनु पर्यो। 19लाई भोट गयो भने 20 पछि पर्छ, 20लाई भोट गयो भने 19 त सेकेन्ड हुँदै हो, होइन? त्यसैले 19-20 थाहा पाएर गायकी, प्रस्तुतिकरण, फिलिङ्स भन्छ नि गीतमा, गीत गाउँदा फिलिङ्स भन्छ नि, त्यो फिलिङ्स हेरिदिनुहोस्। सुमितमा आएर पनि नहाल्नुहोस् भोट, ठिक छ, तर आइदियो भने अरू प्रति पनि राम्रा हुँदा हुँदै पनि सुमितलाई चाहिँ उसको फिलिङ, उसले फिलिङ्सले गायो, तपाईँको मन छोयो भने भोट गर्ने अधिकार तपाईँको हो। भोट गर्ने अधिकार मेरो हो भन्दैमा चाहिँ नि क्वालिटी नभएको गीतलाई, क्वालिटी नभएको गायकलाई भोट हाल्नुभन्दा भोट हाल्दा तपाईँले अन्याय गर्नुहुन्छ। यदि सुमितको क्वालिटी छैन भने नहाल्नुहोस्, हामी हाल्नुहोस् भन्दैनौँ, तर क्वालिटी छ भने कम्तीमा सुमितलाई भोट हालेर विजय गराउनुहोस्, म यति भन्न चाहन्छु।
यस्तो साँझको बेला यत्रो अमूल्य समय दिनुभयो, तपाईँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद बाबु, धेरै धेरै।
भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, यति टाढादेखि सम्झेर आइदिनु भयो मेरो सङ्गीतालयमा र केही कुराहरू मिडियामा पुर्याउने यहाँहरूले जुन हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। म झापाली भएका कारणले सुमितलाई भोट माग्ने होइन। तपाईँको मन सुमितको एउटा आवाजले मन छुन सक्छ, मन छुन्छ भने अवश्य पनि सुमितलाई सपोर्ट गर्नुहोला। झापालीले त्यसै पनि अलिक धेरै सपोर्ट गर्नुपर्नेछ। सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपालीहरू र सम्पूर्ण नेपालभित्रकै नेपालीहरूले पनि सुमितको आवाजलाई चिन्न सक्नुहुन्छ। उसको आवाज मनपर्छ भने अवश्य पनि भोट गर्नुहोला। धन्यवाद।
हे फुल चुडेर लाने हो, यहाँ माले रोएको देख्यो के, खुसी मिलन मनाउने हो, यहाँ बिछोड भएको देख्यो के, हे फुल।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.